बोल्न थाल्यो भने गाइस यति लङ बोल्छु, यति लङ बोल्छु नि म आफै। स्कुलको बस पनि आयो साथीहरू, आयो मेरो भाइ। यो बानी सुधार्नु पर्ने छ मैले चाहिँ धेरै नै। हो त्यो बेलौतीलाई कट्टा नाको लट्ठी खोज्छु कि म यहाँदेखि ऊ त्यहाँ टोइलेट माथि। मेन कुरा मोबाइल यहाँ छोपेँ, राम्रोसँग छोपेन भने त गयो मेरो मोबाइल चित्रा उठ्छ है। So hi guys, welcome back to my new video. It's me Tirsana Magar. फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भ्लगमा। Welcome back साथीहरू। यो केटी आज कहाँ छ? यो प्यालो प्यालो ब्याकग्राउन्डको पछाडि भन्ने होला गाइजहरू। म छु मेरो कालीबारी टङ्की अगाडि। देख्न सक्नुहुन्छ यो टङ्कीमाथि म चढेवाला छु र हाम्रो तुरुन्तपुर पुरै देखाइदिनु वाला छु हजुरहरूलाई।
अच्छा।
यहाँ छ हाम्रो भेडा जो कि मैले अघि नै चराएर गइसकेको थिएँ। अन्त उता बुङ्गुरको खोर छ, अब एउटा मात्रै छ, त्यसलाई दाना हालेर गएको, यसलाई बाँधेर गएको, यहाँ घाँस चरेर छ। अनि मेरो उद्देश्य भनेको गाइस यहाँको बेलौती छ कि एउटा दुइटा मात्रै होइन गाइस। म चाहिँ हो त्यो बेलौतीलाई कट्टा नाको लट्ठी खोज्छु कि म। खोज बाबु खोज खोज खोज। के गर्नु, हामी त्यस्तै हो साथीहरू, खुट्टामा होइन कट्टुसँग। केही छैन, कस्तो लट्ठी नि म लामो होस् के, म यसको माथि चढ्छु नि त गाइज। अनि त्यहाँ के एकछिनपछि भेटौँ है। यस गाइज फाइनली भेटाइसकेँ मैले लौरो, अब चढ्छु यसको माथि। हामी सानो सानो त गाइजहरू, हामी यहाँ कम हिँड्थ्यौँ यसको यो बिच बिचमा यो पाइपदेखि लड्केर सर यहाँ तल आइपुग्थ्यो होइन। अहिले त के गर्नु यस्तै छ टक्क लगाएर। अब हाम्रो उद्देश्य भनेको गाइज टक्क लगाएर के खसाल्ने त, बेलौती खसाल्ने। बेलौतीको लागि चाहिँ 1 लाख गर्नु पऱ्यो मेरो मेहनतको लागि। यति माथि चढेर म बेलौती खसाल्दैछु गाइज। हे म मेरो कहानीहरू भन्दैछु गाइज होइन, सानसानोमाको कस्तो हे गर्न आएको कि मलाई त। यहाँ छोपेर होइन गाइज, यहाँ छोप्थ्यो अनि यी यसमा हिँड्थ्यो कि। म दिदी भएको भए चाहिँ हजुरहरूलाई म कति यहाँ चकचक गरेर देखाउँथेँ गाइज, सानो सानोमा हामी के के गर्थ्यौँ भनेर। मेन कुरा गाइज, मेन कुरा के त, म कहाँबाट हाम फाल्नु थाहा छ? यहाँदेखि ऊ त्यहाँ टोइलेट माथि। उटपट्याङ त थोरै हो होइन, कति गर्थेँ मलाई मात्र थाहा छ। मैले चाहिँ सिँढी चढ्दैछु गाइज, सिँढी टक्क लाएर सिँढी चढ्नुपर्ने चाहिँ यहाँबाट मोबाइल खस्यो भने चाहिँ गयो है। सो मोबाइललाई चाहिँ मैले कसेर पकाउनु पर्ने हुन्छ। मेरो mummy guys, look my mom. Yes guys, भन्नुहुन्छ होला कि यो केटी कहिले प्यालो भित्ताको अगाडि कहिले निलो भित्ता, यस्तै छ त पारा, के गर्नु साथीहरू। लुक आज चाहिँ पहाड देखेन कि गाइज। म एक दिन नि गाइज यहाँ फिक्स आउँछ है। कुन दिन भन्दाखेरि चाहिँ यहाँ अलिकति ब्याकग्राउन्डमा गुद्रुङ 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 आएको छ, किनभने यहाँ पानीको टङ्की हो नि त। सो त्यही भएर म मोबाइललाई चाहिँ राम्रोसँग पकाउनु पर्ने हुन्छ। म कति माथि छु भनेर म तपाईँहरूलाई देखाइ नै हाल्छु कि। त्यही हो गाइज, यहाँ चाहिँ वेदर यस्तो बबाल खुल्छ कि होइन, पहाडहरू पनि देख्छ। त्यतिखेर चाहिँ म यहाँ फिक्स आउँछु है साथीहरू एक दिन, जब कि पानी परेर खुल्ला खुल्ला हुन्छ नि, हो त्यो टाइममा आउँछु। मलाई मान्छेले कसरी हेर्दै आ। अनि गाइज मैले चाहिँ म मेन कुरा मोबाइल यहाँ छोपेँ, राम्रोसँग छोपेन भने त गयो मेरो मोबाइल चित्रा उठ्छ है, सिधै तल खस्छ। ऊ त्यहाँ उमा माटोमा खस्यो भने चाहिँ अलिअलि स्क्र्याच चाहिँ आउँछ होला, तर चाहिँ मोबाइल चाहिँ राम्रोसँग छोड्नुपर्ने चाहिँ मैले खस्यो भने त गयो मेरो मोबाइल, कति माथि हो। ल गाइज अब तपाईँहरूलाई चाहिँ म सिनेमेटिक देखाउँछु, हेर्नु है त। 1 2 3 गो। देखि नै हाल्नुभयो। अब हामीहरू के गर्नुपर्ने हुन्छ भनेपछि बेलौती जानुपर्ने हुन्छ। म कति माथि छु गाइज हेर्नुहुन्छ, यी हेर्नु त बेलौती कहाँ छ भन्दाखेरि चाहिँ हेर्नु, ऊ त्यहाँ छ एउटा होइन, एउटा त्यहाँ छ, अनि एउटा अझ सर्छु कि एउटा यतातिर थियो कि कहाँ गयो, यी यहाँ रहेछ, जुम गरेको छु नि त मैले, त्यही भएर कन्फ्युज भएको। एउटा यहाँ छ माथि रहेछ क्या। र त्यही हो गाइज, अब बेलौती खसाल्छु है म। लाग्दैछ यो कराउँदैछ, यसको भित्र पानी भरिँदैछ, टक्क यहाँ घाम लाग्दैछ। अहिले चाहिँ गाइज 8 बजी होला, 8:30 समथिङ यस्तै।
त्यही हो, अब हिँड्नुपर्ने हुन्छ चुई चुई चुई। बेलौती चाहिँ खसेन है गाइज, मैले सकिनँ। यहाँ रहेछ नि शीतल साथीहरू। कुन दिन वेदर खुल्छ र गाइज, म टक्क यहाँको भ्यू मस्तले पहाडहरूदेखि लिएर बादलहरूसम्म लिएर सब देखाइदिन्थेँ कि, तर यस्तो छ हाम्रो Tirunantapur city. Joke, I'm just joking, city नै भनौँ न, सिटी जस्तै छ टक्क। अनि एउटा कुरा, यो सिटी मध्येमा साथीहरू मेरो घर चाहिँ यो थियो है, पहिला पहिला मेरो घर यो थियो है। अनि अहिले चाहिँ उहाँ सिफ्ट भएको छौँ। त्यहाँ पनि अब माथितिर चाहिँ यस्तो हावाहुरी लागेर चाहिँ ऊ भएको थियो, भत्केको थियो, अनि त्यहाँ प्लस्टर गरेर अड्डाएको छौँ कि गाइज। अब चाहिँ टक्क त्यहाँ पनि व्यवस्था हुन्छ कुनै दिन, म देखाइहाल्छु नि हजुरहरूलाई अभियसली। त्यही हो, यो चाहिँ मेरो फुपू घर हो। मेरो फुपू भन्दाखेरि दोकानवाला घर हो, संयोग घर, यो मेरो घर, अनि यो मेरो आफ्नै बाजे घर, मेरो बाजेको भाइको घर यो चाहिँ, अनि हाम्रो पल्तिर बाजे घर, जो कि म जहिले पनि खान जान्थेँ, खानाहरू खान जान्थेँ सानो सानोमा। यो चाहिँ मेरो घर भइहाल्यो। उताबाट अङ्कल हिँड्दै आउँदै हुनुहुन्छ। अनि यो पानी टङ्कीमा त धेरै कहानीहरू छ कि गाइज। यो पानी टङ्कीमा गाइज हामीहरू सुत्थ्यौँ के पहिला पहिला। सुत्थ्यौँ भन्दाखेरि चाहिँ गाइज कस्तो सुत्ने रहेछ यस्तो यस्तो माथि नै बिस्तारै ल्याइले भन्नुहुन्छ होला होइन गाइज। अब किनभने हामी फ्यामिली धेरै होइन, 5जना मात्रै थियौँ साथीहरू, भाइ, मम्मी, बाबा, दिदी, म। अनि सो त्यही भएर चाहिँ हामीहरू यहाँ आउँथ्यौँ होइन बिस्तारै लिएर। अनि त्यहाँ घर त यतिमै छ नि त, यहीँ तल, यति कहाँ हो ब्याक क्यामेरा गर्ने होइन, यहीँ छ नि त घर। अनि सो अनि त्यसपछि यहाँ माथि आउँथ्यौँ, बिस्तारो लाउँथ्यौँ, मस्तले सुत्थ्यौँ आनन्द। म र म दिदी यहीँ अठाउँथ्यौँ, सानो सानो हुन्थ्यौँ र हामी यत्रो यत्रै। अनि मम्मी बाबा चाहिँ उता सुत्नुहुन्थ्यो कता भने बाबाहरू मम्मीहरू चाहिँ यहाँ, भाइ अनि यहाँ, हामीहरू चाहिँ यता साइडमा सुत्थ्यो। टक्क यहाँको मस्त भ्यू देखिन्थ्यो। पहिला पहिला त यस्तो थिएन नि त गाइज, पहिला त कस्तो थियो कस्तो साँच्चै यता नै झुप्री गर्थ्यो, यता नै झुप्री गर्थ्यो होइन, यता नै झुप्री, सब अलमोस्ट झुप्री थियो कि घर। अहिले त सबै विदेशतिर गए सबै मान्छेहरू, अङ्कलहरू होइन, अनि घर ठुल्ठुलो बन्न थाल्यो। अनि मेन कुरा साथीहरू, हजुरले भन्नुहुन्छ होला कस्तो यसकै बाउको जस्तो यहीँ आएर बिस्तार लगाएर सुतेको यहाँ त्यहाँ वनतुन भन्नुहुन्छ होला। तर साथीहरू किन सुत्थ्यौँ त, यो जुन पनि यो टङ्कीहरू बनेछ होइन, पहिला पहिला अब घरहरूमा त लास्टै हावा लाउँथेन नि त, गर्मी हुन्थ्यो होइन। अनि माथि चाहिँ कोही पनि बस्दैन, बस्दैन भन्दा पनि यो चाहिँ हाम्रो जग्गामा बनेछ नि त, हाम्रो बाजेहरूको जग्गामा, हाम्रै जग्गा भनौँ होइन, अनि त्यही बनेको छ। सो घर यति थियो, अनि त्यही भएर चाहिँ माथि मस्त आइन्थ्यो, सुत्दिन्थ्यो होइन, कसैलाई मतलबै हुन्थेन। अनि त्यही हो आफ्नै पारामा टक्कलाई यताबाट, अनि त्यो आफ्नै मस्तै पारामा धुनमा आइन्थ्यो, बसिन्थ्यो रातिमा होइन। टक्क पहाडहरूमा चाहिँ पुरा आगो लागेको देखिन्थ्यो, कति मजा आउँथ्यो। हामीलाई मात्र थाहा छ कि सायद त्यो फिल चाहिँ गाइज हामी बाहेक अरू कसैले गरेन होला जस्तो लाग्छ। जस्तै कि यहाँ रमाइलो हुन्छ, कति उटपट्याङ गरिन्थ्यो, सानोमाको कुराहरू सम्झिँदैन कति खुसी लाग्छ, सानैमा फर्केर जानु जस्तो हुन्छ साथीहरू। तर के गर्ने, समयको खेल हो, जतिखेर नि जे नि हुनसक्छ। अब पहिले सानो थियौँ, अहिले ठुलो भइसक्यौँ, अहिले बुझ्ने भइसक्यौँ, त्यही हो। आज चाहिँ म यो यहाँ चाहिँ म 2 वर्षपछि चाहिँ चढेको है गाइज यसको माथि, कसम भनेको म पहिला 10मा पढ्दाखेरि पनि चढ्न चाहिँ चढ्थ्यो, तर 11मा गएपछि त म यहाँ आउनै छोडेँ क्या त। अब बुङ्गुरलाई दाना हान्छ भने उर्ने, त्यो बाटोबाट यताबाट वास्ते हुन्थेन, बेलुकी खान चाहिँ आउँथ्यो, तर यहाँ माथि चाहिँ चढ्थेन। तर 2 वर्षपछि चाहिँ म चढेको हो होइन, त्यही हो। यो चाहिँ मेरो पहिलाको घर, अनि हामीहरू चाहिँ यहाँ सुत्थ्यो। अनि लास्टमा रमाइलो हुन्थ्यो, मोज हान्थ्यो, मोज हामी चाहिँ कम मजा आउँथ्यो। हेर्नु न यस्तो मिठो हावा लागिरहेको क्या, अझै पनि यहाँ घाम लागिरहेको छ कि, तर घामको वास्तै छैन कि साथीहरू, मस्त हावा लागिरहेको छ आनन्द चिलमा। त्यही मेरो कपाल चाहिँ उड्दै होला, जस्ट इग्नोर। त्यही हो साथीहरू, माया लाग्दो स्विट कहानी है, त्यही हो। यो बाटो चाहिँ साथीहरू पहिला पहिला चाहिँ होइन लास्टै यति यति सानो थियो कि, सानो बाटो थियो होइन। अहिले त यो भैरवादेखिको जोइन बाटो रोड हो नि त, यो हाइवे मेन रोड हो यो। पहिला चाहिँ उताको बाटो थियो कि ठुलो, अनि अहिले चाहिँ झन् ठुलो भयो कि यो रोड। अनि यो भैरवादेखि बुटोलसम्म पुग्छ कि यो बाटो। अहिले चाहिँ बाटो खुलेको छैन, सो त्यही भएर चाहिँ गाडीहरू त्यति छैन। यहाँ पिच जग्गा छ कि एकदम होइन। चनौटा भन्दा गाइस यहाँ त यति राम्रो छ, यति राम्रो छ, बाटो नि राम्रो, ठाउँ पनि राम्रो होइन। त्यही हो, पछि चाहिँ बाटोहरू खुल्यो भने चाहिँ धुलोहरू चाहिँ बबाल उठ्छ होला, घरहरू पनि त्यस्तै ध्वस्तै भइहाल्छ धुलोले, अभियसली त्यो थाहा भएकै कुरा हो होइन। अनि त्यही भएर चाहिँ अब सट्ट लगाएर हेर्नु सक्नुहुन्छ उता सर कस्तो मिठो हावा लागेको गाइस, यहीँ बस्नु मन लाग्छ। म यहाँ बस्नु लागेको आधी घन्टा जति होला। कस्तो मस्त, त्यति घाम पनि, घाम चाहिँ लागेको कि गाइस, तर त्यति चर्को लागेको छैन कि। म चाहिँ मस्तले बस्दैछु, मस्तले बस्दै टङ्कीमा। त्यही हो, उता चाहिँ यता कान्छी बज्यै हुनुहुन्छ हाम्रो मामु, अनि यता पनि हुनुहुन्थ्यो बज्यै, कहाँ जानुभयो? जता गए पनि केही छैन। अनि हाम्रो फुटबल प्लेयर विवेकको घर यहाँ छ गाइस, विवेक ठकुरी तले तुरुन्तपुर सर र र र र होइन तुरुन्तपुरै साथीहरू। म चाहिँ तुरुन्तपुरको बासी हो। हाम्रो यो ठाउँमा चाहिँ गाइस 9 नम्बर वडाभित्र चाहिँ कुन कुन गाउँ पर्छ भन्ने, एउटा तुरुन्तपुर हाम्रै भइहाल्यो, अनि एउटा सुन्दर डाँडा, अनि 10 नम्बर नाम पनि के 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 छ, अनि त्यसको रमोद, बिजगौरी, अञ्चलपुर, अनि त्यसपछि पाडिया अञ्चलपुर, थारू अञ्चलपुर, अनि के के छ के के छ साथीहरू। अनि तर भएको चाहिँ यति नै है गाइस हाम्रो 9 नम्बर वडाभित्र चाहिँ पर्ने। अनि बानेबार, ओ मेन म त बानेबारै बिर्सेको छु, मेरो भुपू स्कुल भएको ठाउँ। त्यही हो साथीहरू। यहाँ चाहिँ गाइस यस्तो के यो बुट्टा सगुनको बुट्टा नि त यो, अनि यसको चाहिँ यस्तो यस्तो खस्दो रहेछ कि फुल जस्तो, त्यही हो। अहिलेसम्म लाइक गर्नुभएको छैन भने don't forget to like, comment and subscribe साथीहरू। टक्क लगाएर सेयर त नगरी नि हुन्छ, आफ्नै मन हो होइन, तपाईँहरूको मन हो, लाइक गरे नि गर्नु, नगरे नगर्नु, तर लाइक चाहिँ गर्नु है मेरो लागि। त्यही हो साथीहरू। अनि मेरो चाहिँ के बानी छ भन्दाखेरि चाहिँ आजको भ्लग चाहिँ म यहीँ नै इन गर्छु साथीहरू, टक्क लगाएर। तर मेरो बानी चाहिँ के छ भने म बोल्न थालेँ भने क्या यति लङ बोल्छु, यति लङ बोल्छु नि, म आफै कन्फ्युज हुन्छु। कन्फ्युज भन्दा नि यति धेरै बोल्छु कि त्यही कुरा म भिडियो कटहरू गर्ने बानी छैन नि त त्यति साह्रो, तर यति लङ भइहाल्छ कि मेरो भिडियो। तर बानी हो यस्तै, यो बानीलाई सुधार्नु पर्ने छ मैले चाहिँ धेरै नै। त्यही हो। अनि आजको भ्लग के कस्तो लाग्यो, छोटो मिठो। अनि त्यही हो साथीहरू, भिडियो मन पऱ्यो भने don't forget to like, comment and subscribe. Lovely साथीहरूलाई माया छ धेरै धेरै, लाइक गर्नु है साथीहरू। अन्तिमसम्म हेर्नु नि भिडियो फेरि। बाई, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।